दर्शकवृन्द नमस्कार। आज हामीसँग ज्योतिषी एवं राजनैतिक विश्लेषक दीपक सुवेदी हुनुहुन्छ। उहाँसँग संवाद गर्दैछौँ। उहाँको शास्त्रले अथवा उहाँको विद्याशास्त्रले, ज्योतिष शास्त्रले चाहिँ नेपाल अब कता बढ्छ, किनभने ठुला ठुला व्यापारीहरू पनि समातिएको अवस्था छ, ठुला ठुला कर्मचारीहरू पनि समातिएको अवस्था छ, ठुला ठुला नेताहरू पनि समातिएको अवस्था छ। साँच्चीकै बालेन सरकारले सुशासनतर्फ अब हाम्रो नेपाल चाहिँ विकासको गतिमा अगाडि बढेको हो अथवा भ्रष्टाचार मुक्त देश बन्छ बन्दैन, अथवा नेपालको गति अगाडि बढेको हो कि होइन, उहाँको ज्योतिष शास्त्रले चाहिँ के भन्छ? नेपालका अबका दिनहरू सुगति हुन्छन् कि अथवा ओह्रालो गतिमा ओह्रालो हुन्छ? आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरे गुरु।
धन्यवाद।
अब मैले भनि नै हालेँ, नेपालमा ठुला ठुला व्यापारीहरू पनि समातिएका छन् जसले कालोबजारी गरे, नेपाली जनतालाई दुःख दिए, कच्चा पदार्थहरू खुवाउने काम गरे भन्ने कुरा थियो। नेपालका ठुला ठुला विष्णु पौडेल जस्ता व्यक्तिहरू पनि समातिएको अवस्था छ। राहदानी विभागका ठुला महानिर्देशक पनि समातिएका छन्। आर्जु राणा चाहिँ समातिने तर्खरमा हुनुहुन्छ, उहाँ विदेशमा हुनुहुन्छ। उहाँहरूको अपराधको कारणले गर्दा 35 वर्षदेखि नेपाली जनताले धेरै दुःख पाएका थिए भन्ने गरिन्थ्यो। अबका नेपालको चाहिँ सुखका दिन आएका हुन् कि नेपाल कुन गतिमा अगाडि बढिरहेको छ? तपाईँको ज्योतिष शास्त्रले चाहिँ के भन्छ गुरु?
यो तपाईँले धेरै कुराहरू एकैचोटि एउटै प्रश्नमा धेरै कुराहरूलाई समेट्नुभयो। अब हामी के भनेदेखि आशावादी हुनुपर्छ, के भन्छ त्यसलाई, अप्टिमिस्टिक
जे होस् आशावादी हुनुपर्छ नेपाली जनता चाहिँ
हुनुपर्छ। अनि फेरि ग्रहहरूको हिसाबले पनि ग्रहले पक्षपात गर्दैन के। एउटा सब हामीले अलिकति बुझ्न पर्ने कुरा त्यहाँनिर कता कता मैले यसो हेर्छु, धेरै ज्योतिषीहरूको विश्लेषणहरू पनि हेर्छु हैन। अनि कुरा कहाँनिर बुझ्नुपर्छ भनेदेखि हैन, ज्योतिष शास्त्र किन बन्यो हेर्नुहोस् है। अनि त्यसपछि त्यसलाई अध्ययन गरेर ज्योतिषीहरूले समाजलाई जुन एउटा मार्गदर्शन गर्ने एउटा पद्धति बन्यो त्यो किन बन्यो, यहाँनिर अलिकति हामी बुझ्न जरुरी छ।
बुझ्न आवश्यकता छ।
यो के हो भन्नु होला भनेदेखि ग्रहले असर गर्छ हैन। जस्तै हाम्रो देशमा देश चलाउने एउटा क्याबिनेट छ नि, मन्त्रीमण्डल छ नि, हो त्यस्तै गरेर यो जुन ब्रह्माण्ड छ, यो विश्व छ, त्यसलाई सञ्चालन गर्ने पृथ्वीलाई मात्रै नभएर पुरै
मन्त्रीहरू, प्रधानमन्त्रीहरूको जुन क्याबिनेट छ, धरतीको यो सबै ग्रहहरू चलाउने चाहिँ जस्तै
पुरै विश्व ब्रह्माण्ड है, ब्रह्मलाई चलाउने चाहिँ त्यो क्याबिनेट हो के यो ग्रह चाहिँ, ग्रह मण्डल चाहिँ त्यो हो। अनि तिनी ग्रहहरूमा विभिन्न सिचुएसनहरू आउँछ बेला बेलामा, अनि त्यसले कहिले राम्रो गराउँछ, कहिले नराम्रो गराउँछ, कहिले विभिन्न दुर्घटनाहरू गराउँछन् लगायत सबै। र के भनिन्छ भनेदेखि जे हुन्छ नि यहाँ सानोमा सबैभन्दा सानो काम पनि र ठुलोमा सबैभन्दा ठुलो काम पनि, जति पनि कामहरू भइरहेका छन् नि सानादेखि ठुलासम्म, अनि त्यसपछि प्राणीहरूमा पनि सानो प्राणीदेखि ठुलो प्राणीसम्म, चराचर सबैमा त्यो ग्रहहरूको असर प्रभाव रहन्छ।
परेको रहन्छ।
किनभने तिनै ग्रहले सञ्चालन गर्ने हो हैन, माने पनि नमाने पनि हुने त्यही हो।
त्यही नै हो।
ग्रह बिग्रिँदाखेरि ग्रह नमान्ने, ज्योतिष नमान्नेलाई पनि त्यसले असर गर्छ, अथवा ज्योतिष मान्ने व्यक्तिलाई पनि, इभन ज्योतिषीलाई पनि त्यो ग्रहले असर गर्छ। त्यो छ।
अब के हुन्छ हाम्रो देशमा चाहिँ?
अब सुन्नुहोस्, मैले यहाँ किन यो के बताउन खोजेको भन्नु होला भनेदेखि, अनि यहाँ दुईटा मतहरू आउँछन् के, ग्रह त छँदैछ, ग्रहले आफूले गर्ने काम त गरिहाल्छ, किन ज्योतिषीलाई देखाउन पर्यो, किन ज्योतिषीले चाहिँ बकबकाउनु पर्यो, फतफताउन पर्यो हैन?
गरिहाल्छ।
फेरि एउटै हुँदैन नि त हैन। मेरो एउटा विश्लेषण हुन्छ, अर्कोको अर्को विश्लेषण हुन्छ हैन। त्यही कुरालाई एउटाले राम्रो भनेको हुन्छ, अर्कोले नराम्रो भनेको हुन्छ, विश्लेषण हुन्छ नि हैन। जस्तो तपाईँको एउटा बिमारी, सुन्नु सुन्नु पर्नु यो
अब ठ्याक्कै त्यसो भए भनिदिनुहोस्, तपाईँको ज्योतिष शास्त्रले चाहिँ नेपालका सुखका दिन आए कि आएनन्?
पर्नु यो मैले भन्न खोजेको कुरा पहिला पुरा गरौँ हैन। जसरी डाक्टरसँग एउटा बिरामी गयो भने त्यही बिमारी एउटा डाक्टर तिमी जाँदाखेरि एक खालको सल्लाह दिन्छ, अर्को चाहिँ डाक्टर तिमी जाँदाखेरि अर्को खालको सल्लाह दिन सक्छ भने जस्तो आफ्नो आफ्नो विश्लेषणहरू हुन्छ। तर पनि के हो भन्नु होला भनेदेखि मुख्य कुरो के मुख्य सिद्धान्त हुन्छ नि, जस्तो हाम्रो ज्योतिष शास्त्रमा फलादेशको पनि एउटा सिद्धान्त हुन्छ हैन। चाहिँ मानिलिनु कस्तो सिद्धान्त हुन्छ भनेदेखि केन्द्रेश त्रिकोणेश भनेर भनिन्छ ग्रह। अब यो ज्योतिषी भाषा हो हैन। ती ग्रहहरूले व्यक्तिलाई अथवा सम्बन्धित जसको ग्रह छ त्यसलाई राम्रो फल दिन पर्ने हुन्छ हैन। अनि त्यसपछि चाहिँ त्रिक भनिन्छ, दुई स्थानका मालिक भनिन्छ, त्रिषडायस भनिन्छ। यी स्थानका ग्रहहरूले चाहिँ अलिकति ती ग्रहहरू चल्दाखेरि चाहिँ अलिक सावधानी हुनुपर्ने हुन्छ हैन, यो हुन्छ। अनि र ज्योति मैले यहाँ भन्न खोजेको कुरा अझै के हो भन्नु होला भनेदेखि यो जे जे भइरहेको छ हैन ती कुराहरूलाई म जोड्न खोज्दैछु यो है। र ग्रह त परिहाल्यो, बच्चा जन्मिँदाखेरि ग्रह त एउटा एक खालको ग्रह लिएर त जन्मिहाल्यो, त्यो ग्रहले त गर्ने काम त गरिहाल्छ हैन, किन ज्योतिषी कहाँ धाउन पर्यो भन्ने एउटा त्यो खालको मान्यता पनि, त्यो खालको बुझाइ पनि छ के। अनि किन चाहिँ जानु पर्यो भन्ने कुरामा जस्तो तपाईँले यहाँ के सोधिरहनु भएको छ भनेदेखि धेरै खालका व्यक्तिहरू समातिएका छन् हैन। अब सुशासन पो हुन खोजेको हो कि हो त्यो भनिएको छ हेर्नुहोस् है।
ठुला ठुला व्यापारीहरू समातिए, नेताहरू समातेका छन्, हो।
अनि राम्रो हुन खोजेको कि के होला भन्ने कुरामा म यो कुरालाई जोड्छु है। एकदमै गम्भीर कुरा हो, बुझ्न पर्ने व्यक्तिले बुझ्नुपर्छ। अनि अब यदि ग्रहले उसले गर्नुपर्ने काम गरेरै छाड्छ भनेदेखि त चाहिँ ज्योतिष अध्ययन गर्नुपर्ने अनि ज्योतिषीले भने मान्नुपर्ने त जरुरी छैन त। हुने कुरो त भएरै छोड्छ भनेदेखि त किन ज्योतिषी कहाँ धाइराख्नु पर्यो भन्ने एउटा मत हैन। जस्तो कि आयु सिद्धिएको रहेछ भने हस्पिटल गए पनि बिरामी मर्छ, आयु सिद्धिएको रहेछ भनेदेखि त किन हस्पिटल जान पर्यो, घरमै बसे नि त निको हुन्छ नि भन्न खोजे जस्तो कुरा के। हेर्नुहोस् है, बुझ्नुपर्छ है यो लजिकल्ली यहाँ चाहिँ कुरा।
ठिक छ, त्यो हस्पिटलको कुरा ठ्याक्कै भनिदिनु कुरा गुरु, अब चाहिँ ठ्याक्कै।
सुन्नु सुन्नु सुन्नु, पर्खनु पर्खनुहोस् है, पर्खनु पर्खनु, म अलि अझै मान्छेहरूले राम्रोसँग क्लियरली बुझुन् भन्न खोजे हो के। अनि त्यस्तै चाहिँ तर एकदमै बिमारले चाहिँ सताइराखेको छ, हस्पिटल गएर डक्टरलाई देखाएर आइसकेपछि त अनि उसले दिएको औषधि खाएपछि त राहत त मिल्छ नि, बस कुरो यही हो है। ज्योतिषीसँग मैले ज्योतिषीलाई डक्टरसँग को उसमा दाँजेर हेर्ने गर्छु के, अनि यही सिद्धान्त बुझ्नुभयो हुन्छ। र अब यदि त्यसो हो भनेदेखि हेर्नुहोस् है, ज्योतिषशास्त्र छ, ज्योतिषशास्त्रले चाहिँ के भन्छ भने नराम्रा ग्रहहरू परेका बेलामा, नराम्रो ग्रह चलेका बेलामा त्यसपछि चाहिँ यस्ता यस्ता उपाय गर्यौ भनेदेखि त्यो हुन सक्ने सम्भावित नराम्रो है लाई चाहिँ कम गर्न सकिन्छ भनेर भन्छ। हेर्नुहोस् है, तिमी बिमारी भयौ भने गएर चिकित्सकलाई देखाएर चिकित्सकले दिएको औषधि खायौ भने निको हुन्छौ भने जस्तै कुरा हो यो हैन। अनि त्यसको लागि चाहिँ ती जुन उपायहरू छ, ज्योतिष शास्त्रले देखाएको जुन उपायहरू छ, त्यो उपायहरू धर्मशास्त्रहरूमा चाहिँ ती विधिहरू धर्मशास्त्रमा छ।
ठिक छ, यो तपाईँको भनेअनुसार ठ्याक्कै भयो, तर मैले भन्न खोजेको ठ्याक्कै अब देशले चाहिँ कता जान्छ?
पर्खनु अझ होइन, बिचा नकाट्नु न, बिचा नकाट्नु, बिचा म त एकदमै त्यहाँ जान्छु, त्यही पोइन्टमा जान्छु, नकाट्नुहोस् है। अनि त्यसमा धर्मको कुरा भयो हेर्नुहोस् है। र अहिले के छ भन्नु होला भनेदेखि संसारमा धेरैभन्दा धेरै, कठिनभन्दा कठिन, जटिलभन्दा जटिल समस्याहरूको है, आदि भौतिक, आदि दैविक, आध्यात्मिक कुनै पनि दुःखको, तापको चाहिँ निवारणको लागि चाहिँ धर्मशास्त्रले, त्यो पनि वैदिक धर्मशास्त्रले है। धर्म फेरि यहाँ मान्छेहरूले त धेरै धर्म छन् भनेर भन्छ नि, खासमा धर्म धेरै छैन है, फेरि यो पनि बुझ्नुपर्छ है। सनातन धर्म बाहेक अरू धर्म होइन, अरू बेकार कुराहरू हुन् है, यसरी बुझ्नुपर्छ। र सनातन वैदिक धर्मशास्त्रमा चाहिँ ती कुराहरू छन् हो। अरू अन्यत्र पनि, अन्य चाहिँ सम्प्रदायहरूमा पनि, अन्य पन्थमा पनि हैन, विभिन्न लोकालिटी चाहिँ समुदायहरूले चाहिँ जीवन भोगाईको क्रममा विभिन्न प्रतिपादन गरेका विभिन्न चाहिँ साबर आदि चाहिँ उपायहरू पनि छन् है। फेरि त्यसलाई चाहिँ मैले होइन भन्न खोजेको होइन है, तर जेनुन भनेको वैदिक हो भन्न खोजेको उपायहरू छन्। अब सुशासनको लागि हेर्नुहोस् है, तपाईँ अब ठ्याक्क तपाईँसँग म ल्याएर जोड्नु, तपाईँको क्वेसनमा जोड्नु खोजेको, किनभने धेरै कुराहरू गरिन्छ होइन, कुराहरू अधुरा हुन्छन् के। यो कहिले कहिले कस्तो हुन्छ भने कुरा गर्न भनेर बस्यो होइन, अनि सोध्नेले चाहिँ एउटा क्वेसनको सोधेको हुन्छ, एउटा कुरा बताइराखेको हुन्छ, अनि बताउँदा बताउँदा फेरि बिचमा अर्को चाहिँ त्यही अर्को क्वेसन ल्याइदिँदाखेरि त्यो बताउनु खोजेको कुरा पुरा हुन पाएको हुँदैन के। अनि मान्छेहरूमा, श्रोताहरूमा, दर्शकहरूमा अलिकति कन्फ्युजन आउँछ। अब कुरा के हो भन्नु होला भने सबै कुराको समाधानका उपायहरू छन् धर्ममा है। अब भनौँ न, कतिपय कुराहरू यस्तो हुन्छ, उयो मैले अघि चाहिँ उपचारको कुरालाई चाहिँ दिएको छु। सबै व्यक्तिहरू, सबै बिमारीहरू, हस्पिटल गएका सबै बिमारीहरू चाहिँ निको हुँदैनन् है, केही मृत्युवरण पनि गर्छन्। त्यो अवश्यम भावी भावानम प्रतिकारो न विद्यते हो हैन, किनभने दिन पुगिसकेपछि त्यो पनि हुन्छ। तर त्यो सबै मर्दैनन् नि त हस्पिटलमा गएका होइन, औषधि उपचार गरेपछि फेरि तन्दुरुस्त भएर फर्किन्छन् नि।
बाँच्छन् पनि, बाँच्छन्।
बस त्यस्तै चाहिँ यो उपायहरूमा पनि, धार्मिक कृतिहरूमा पनि धेरैभन्दा धेरै समस्याको समाधानहरू छ, हुन सक्छ केही केही कुराहरू, किनभने त्यो नगराई नहुने घटनाहरू हुन्छ नि त, दैवलाई पनि त त्यो हुन्छ नि हो। त्यस्ता बाहेक केही है, अपवादमा केही 2-4% बाहेक धेरै समस्याको समाधान छ है। अब यो कुरो व्यक्तिले आफ्नो व्यक्तिगत जीवनमा, आफ्नो पारिवारिक जीवनमा पनि हेर्नु पर्यो है। अब अरू जनप्रतिनिधिहरूले आफ्नो जिम्मेवारी जहाँ छ त्यहाँको हकमा हेर्न पर्यो, त्यो भूगोललाई हेरेर हेर्न पर्यो। राष्ट्रको प्रमुखले राष्ट्रिय चाहिँ समस्या अथवा राष्ट्रलाई हेरेर गर्न पर्यो, यसरी जान पर्छ है। त्यही भएर हाम्रा पौराणिक ग्रन्थहरूमा विभिन्न राजाहरूको वर्णन छ, राजाहरूले गरेका यज्ञादिका वर्णनहरू छन् होइन। कति वर्षसम्म पानी नपरेर अनि त्यसपछि यज्ञ गरेपछि पानी परेका उदाहरणहरू छन् होइन। चाहिँ इतिहासमा होइन विभिन्न कालखण्डहरूमा प्राकृतिक, दैविक, अन्य भौगोलिक विभिन्न सङ्कटहरू आएका हुन्, नआएका होइनन्, आउँथे होइन। तर त्यसका समाधानहरू गर्दै चाहिँ हाम्रा शास्त्रले विभिन्न चाहिँ उपदेशहरू गरेका छन्, त्यसलाई फलो गर्दै गएको खण्डमा धेरै समस्याहरू समाधान भएका थिए। अब नेपालको हकमा हेर्नुहोस् है, तपाईँको एउटा कुरा के भन्नु भने आँखाले चाहिँ हेर्ने मात्रै काम गर्छ, सुन्ने काम गर्दैन, खाने काम गर्दैन होइन, सुँघ्ने काम गर्दैन, हिँड्ने काम गर्दैन हो। त्यस्तै हरेक अङ्गको आफ्नो आफ्नो काम छ। हेर्नुहोस् है, जसरी तपाईँले आफ्नो शरीरलाई एउटा पिण्ड ठान्नु भएको छ है, त्यसै गरी यो ब्रह्माण्डमा, यो पृथ्वीमा है सबैभन्दा उच्चो स्थानमा भएको भूमि भनेको नेपाल हो है। त्यस हुनाले नेपालले चाहिँ पातालमा रहेका देशहरू अनुसारकै काम गर्नुपर्छ अथवा ती देशहरू नास्तिक छन्, भौतिकवादी छन् भनेर तिनीहरूको सिको गरेर हुँदैन। यथा पिण्डे तथा ब्रह्माण्डे भने जस्तै यो पिण्डमा जुन प्रकारले चाहिँ नेपाल सबै भूमिको उच्च स्थानमा छ, त्यसरी नै नेपालले मस्तिष्कको काम गर्नुपर्छ, ज्ञानको काम गर्नुपर्छ। अनि फेरि चाहिँ तपाईँको जुन हाम्रो वैदिक सनातन धर्मको चाहिँ प्रादुर्भाव यही भूमिमा भएको हो हैन। त्यस हुनाले जुन चिज जुन देशमा छ, प्रकृतिले जुन चिज जुन देशमा उत्पन्न गरेकी छन् त्यो नै त्यसको मौलिकता हो।
गुरु, यो मैले बुझेँ, यो बुझेँ, तर ठ्याक्कै अब यो दर्शकले खोज्न खोजेको त्यता आउँछु म।
हेर्नुहोस् है, पर्खनु पर्नु पर्खनु पर्नु अझै म अझै होइन, दर्शकले खोजेकै कुरा यही हो।
ठ्याक्कै तपाईँले के भनिदिनु पर्यो भने सुशासनको काममा राज्यले जुन काम गरिरहेको छ त्यो ठिक छ या बेठिक छ त्यही भनिदिनुहोस् त ठ्याक्कै।
होइन, म त्यहीँ जान्छु, त्यहीँ जान खोजेको। जुन दिनसम्म है सत्ताले राज्यले अथवा सरकारले यो मर्मलाई बुझ्दैन नि, यो मर्मलाई बुझेर चाहिँ यो मर्मलाई आत्मसात गरेर आफ्नो कामहरू अगाडि बढाउँदैन नि, त्यो दिनसम्म सुशासन होइन। मैले त्यहाँ लगेर जोड्न खोजेको तपाईँ हतार गर्नुभयो होइन।
होइन, हाम्रो दर्शकलाई चाहिँ बुझाइदिनु पर्यो क्या, ठ्याक्कै ठ्याक्कै दर्शकलाई।
हो, हेर्नुहोस् है, यो कुरा नेपालले बुझ्न जरुरी छ। हेर्नुहोस् है, किनभने हामी सानो सानो हुने उमेरदेखि नै होइन यो देशमा बहुदल आयो है। राजनीतिक रूपमा हेरौँ हामी, म चाहिँ 7.5 मा पढ्दै थिएँ बहुदल आउँदाखेरि है, अलिअलि विद्यार्थी सङ्गठनहरूमा त्यति बेलादेखि नै चासो राखियो। अब त्यस्तै माहौल बन्यो अलिअलि राजनीतिक साजनीतिक आदि इत्यादि।
होइन, म ठ्याक्कै उत्तर राम्रो हुन्छ के हुन्छ ठ्याक्कै भनिदिनु पर्यो।
सुन्नुहोस्, पर्खनु होइन पर्खनुहोस्, मैले भन्न खोज्दैछु होइन। अनि त्यसपछि के भयो भने लौ चाहिँ भौतिकवादी रे आदि इत्यादि रे, यो धर्म भनेका केही पनि होइनन्, रूढीबुढी हुन् होइन, रूढिवादीतिर लाग्नु हुँदैन, यो वैज्ञानिक युगमा विज्ञान सम्मत कुराहरूलाई आत्मसात गर्नुपर्छ भन्ने खालका कुराहरू विकसित भए। त्यो कलिलो मस्तिष्कमा ती कुराहरू घुसाइए र अहिले यसो हेर्ने हो भनेदेखि धेरै नवपिँढीहरूले चाहिँ यो भूमिको मौलिक धर्मप्रति अलिकति भनौँ न त्यो त्यति धेरै चासो नराख्नुको पछाडि यी कुराहरू छन्, राजनीतिका कुराहरू छन्, राजनीतिले सिकाएको प्राश्रित मानसिकताको राजनीतिले सिकाएका कुराहरू छन् होइन। तपाईँको हाम्रो वैदिक दर्शनमा वैदिक साम्यवाद छ, तर यहाँ कुन साम्यवाद ल्याइयो? कार्ल मार्क्सको साम्यवाद ल्याइयो, कार्ल मार्क्सका साम्यवादका ठेलीहरू पढाइयो होइन। त्यसपछि गएर चाहिँ लेनिनका पढाइयो, माओका पढाइयो, युद्ध गराइयो, मन्दिरहरू भत्काइयो, तपाईँको चाहिँ मन्दिरहरूमा गएर चाहिँ दिसापिसाब गरियो होइन।
माओका
अनि त्यसपछि गएर तपाईँको चाहिँ क्रियापुत्रीहरूलाई मार्दै हिँडियो होइन। यस्तो यस्तो संस्कार यहाँ बनेर गयो होइन। अनि यहाँ के भयो भन्नु होला भनेदेखि चाहिँ हरेक कुराका चाहिँ नेगेटिभ पक्षहरू पनि होलान्, हुन्छन् है। पोजिटिभ पक्षहरूलाई हेरिएन र चाहिँ जुन जुन कुराहरू नेगेटिभ कुराहरू छन् ती कुराहरूलाई धर्मसँग जोडेर व्याख्या गरियो र धर्मको बदनाम गर्ने कामहरू गरियो, त्यो कारणले बिग्रेको। तर हेर्दै जानुहोला, जुन दिनसम्म धर्मलाई मुटु मानेर है यो देश चाहिँ अगाडि बढ्दैन त्यो दिनसम्म सुशासनको कल्पना होइन। होला एकछिनलाई स्टन्टबाजी हुन सक्छ, दुई चारजना पक्रेर कारवाही गरेर त्यो चाहिँ देखाए जस्तो होला होइन। तपाईँको अहिले पनि हेर्नुहोस् न, तपाईँको पक्राउ पर्न पर्ने व्यक्तिहरू कति छन्, काण्डहरू कति छन्। यहाँ चाहिँ के छ भने इगो साँचेर अनि चाहिँ केही केही व्यक्तिलाई पक्राउ गर्ने, केहीलाई छुट्ने, उन्मुक्ति दिने, अझै सत्ता पक्षकै व्यक्तिहरूलाई चाहिँ विभिन्न आयोग बनाउने, अनि त्यसपछि चोख्याउने, सुनपानी छर्किने होइन, अनि त्यसपछि वास्ता नगर्ने होइन, अनि त्यसपछि त्यही सत्ता पक्षबाटै भएका ठगिसकेका कुराहरूलाई चाहिँ अनि मिलाउनलाई चाहिँ राज्यले चाहिँ पैसा दिने, राज्यबाट पैसा लिने, यस्ता यस्ता खालका गन्धहरू पनि त आइरहेका छन्। अनि हो यस्तो कुराले हुँदैन। त्यस हुनाले शासकले जौतिल कुश समातेर, तामा तुलसी समातेर होइन, म आजदेखि मेरो व्यक्तिगत जीवन होइन, म राष्ट्रिय जीवन जिउँछु भनेर धर्मलाई आत्मसात गरेर, शपथ खाएर, सङ्कल्प गरेर अगाडि बढ्दा दिन मात्रै सुशासन हुन्छ। त्यति बेला यदि आफ्नो छोराले जो गल्ती गर्यो भने पनि है कारबाहीको भागीदार चाहिँ छोरो हुनपर्ने देखियो भने पनि उसको छोराले कारबाही उसले आफ्नै छोरालाई पनि कारबाही गर्छ, उसले आफ्नै भाइलाई पनि कारबाही गर्छ, आफ्नै बाउलाई नै कारबाही गर्छ, आफ्नै साथीलाई नै कारबाही गर्छ होइन, विभिन्न आयोग बनाएर।
आफ्नो बाउलाई नै कारवाही गर्नु पर्यो,
अनि त्यसपछि चाहिँ चोख्याउने, सुनपानी छर्कने होइन, चाहिँ नक्कली तिकडमका चाहिँ प्रतिवेदनहरू बनाउने यस्तो गर्दैन होइन। हो, ती कुराहरूलाई हेर्न जरुरी छ। त्यस हुनाले हो म चाहिँ उयो भनिन्छ नि अलिअलि भए पनि सुरुवात गरेँ, त्यसको लागि चाहिँ हामीले चाहिँ ल ठिक छ चाहिँ म उसलाई चाहिँ स्याबास भनौँ लाले होइन, ल ठिक हो म चाहिँ। तर के हुनु पर्यो भनेदेखि प्रतिशोध साध्नु भएन, पूर्वाग्रह साध्नु भएन, अनि त्यसपछि स्वच्छ तरिकाबाट चाहिँ निष्पक्ष तरिकाबाट चाहिँ जाँच हुन पर्यो होइन।
प्रतिशोध साध्नु भएन।
तपाईँको चाहिँ न्यायाधीशहरूले पनि त्यसरी काम गर्न पर्यो होइन। न्यायाधीशहरूका पनि विभिन्न कुराहरू छन्, अहिले नबोलौँ होइन, ती कुराहरू उहाँहरूका नेगेटिभ पाटाहरू नबोलौँ, तपाईँहरूमा सद्बुद्धि आओस्। यो धर्मभूमि हो है। धर्म अनुकूल काम गर्नु भएन भने, धर्म चाहिँ विपरीत काम गर्नुभयो भने कोही पनि राजादेखि रङ्कसम्म सबै चाहिँ चित्रगुप्तको चाहिँ कटघरीमा उभिनुपर्छ।
चित्रगुप्तको कटघरीमा उभिनु पर्ने दिन आउँछ।
हो, पर्छ पर्छ है। फेरि चाहिँ मरेर गएपछि मात्र यो त्यो भन्ने होइन, चाहिँ यहीँ पनि हरेक कुराका हेर्नुहोस् है, जस्तो हामीले के भन्छौँ भनेदेखि क्षुद्र व्यक्ति आयो भनेदेखि राहुकेतु शनिको प्रतिनिधि मान्छन् कि, अलि हट चाहिँ इमोसनल व्यक्ति आयो, केही गर्नपर्छ भन्ने अलिक क्रान्तिकारी व्यक्ति आयो भने मङ्गलको प्रतिनिधि मान्छन् के, अलि भद्र भलादमी शासक, सुशासक भनौँ न, त्यस्तो खालको चाहिँ कोही व्यक्ति आयो भनेदेखि त्यसलाई हामीले सूर्यको प्रतिनिधि मान्छौँ है।
मङ्गलको।
कोही व्यक्ति चाहिँ तपाईँको चाहिँ विद्वान आयो, निष्पक्ष सबैलाई ज्ञान दिन खोज्ने व्यक्ति आयो, बच्चादेखि वृद्धसम्म सबैलाई समान रूपमा चाहिँ हेर्ने, सुनि चैव सोपाके च पण्डिताः समदर्शिन भनेर भनेको छ गीतामा है। हो, त्यस्तो व्यक्ति आयो भनेदेखि सबै प्राणीलाई समान देख्ने, त्यस्तो खालको चाहिँ विद्या विनय सम्पन्ने होइन हो, त्यस्तो है।
अनि त्यस्तो खालको शासकले चाहिँ देश चलाउन सक्छ त गुरु?
त्यो बृहस्पतिको प्रतिनिधि हुन्छ।
त्यस्तो खालको शासकले देश चलाउन सक्छ?
सुन्नुहोस्, पर्खनुहोस् हो, त्यस्तै चाहिँ हेर्नुहोस् है, ग्रहले चाहिँ विभिन्न हो। तिमीहरू, मैले शासकहरूलाई के भने, तिमीहरू कपट ग्रहको है, पापी ग्रहको, अशुभ ग्रहको प्रतिनिधि नबन, सत् शुभ ग्रहको प्रतिनिधि बनेर काम गर, निष्पक्ष भएर चाहिँ काम गर, चाहिँ धर्म मर्मज्ञ बनेर चाहिँ आध्यात्मिक मर्मबोध गरेर चाहिँ शासन चलाऊ, बल्ल हामीले त्यो मान्छौँ।
ओ यही नजिक चाहिँ अब अर्थमन्त्री स्वर्णिम वाग्लेले चाहिँ एउटा सनातन धर्मलाई चाहिँ कायम राखेर संरक्षण गर्ने भनेर चाहिँ आफ्नो प्रतिवेदनमा सार्वजनिक गर्नुभएछ। यसलाई कसरी लिनु भएको छ तपाईँले?
त्यो त राम्रो भनौँ न, राम्रो गर्न पर्यो।
त्यो स्वागतयोग्य हो।
यो यस्तो छ है, पर्खु मैले अहिले होइन, अरू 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 कुरालाई मैले चाहिँ कमेन्ट गरिनँ है।
उहाँहरूको रासोपाको राजनैतिक दस्तावेजमा चाहिँ सनातनी धर्मलाई चाहिँ संरक्षण गर्ने भन्ने कुरा।
त्यहाँ केही केही आशंकाहरू छन्, हरेक पक्षका छन् है, हरेक पार्टीका छन् है, मैले त्यतातिर गरिनँ होइन।
त्यतातिर नजाउँ। छन् छन्।
मात्रै के हो भने तिमीले त्यो कहाँबाट लेखेका छौ, भित्रैबाट आएर त्यो भावमा तिमी डुबेर लेख्यौ र भनेका छौ भने तिमीले राम्रो गर्यौ, तिमीले थोरै भए पनि पापलाई घटाउने काम गर्यौ,
स्वर्णिम वाग्ले तिमीले थोरै भए पनि पापलाई घटाउने काम गर्यौ।
पाप घटाउने काम गर्यौ होइन। तर अब त्यो कार्यान्वयन गर्न पर्यो नि त होइन, कार्यान्वयन गर्न पर्यो होइन।
कार्यान्वयन गर्नु।
उनलाई अलिकति राम्रै खालको ड्यासिङ पनि आएको थियो यो चुनावको घडीमा, हो, त्यसले कमसेकम त्यति उनलाई चाहिँ त्यो बुद्धि आएछ भन्नुहोस् है।
त्यसो भए उहाँको अर्को यही नजिक उहाँले अर्को प्रति त्यसमै के लेख्नुभयो भने हामी प्रदेश सभा खारेज गर्नेछौँ भन्नुभएको छ।
अनि
प्रदेश सभा खारेज गर्नु चाहिँ के छ, ठिक छ?
त्यो अहिलेको प्रतिवेदनमा त अहिलेको उसमा होइन,
अहिले हिजो नै उहाँले चाहिँ गर्नुभएको, पेश गर्नुभएको रासोपाको महाधिवेशनको उसमा चाहिँ प्रदेश सभा चाहिँ खारेज गर्छौँ भन्नु स्वागतयोग्य कुरा गर्नुभयो,
प्रदेश सभा खारेज गर्ने भनेर आएको छ। ल, त्यो त धेरै राम्रो कुरा बोले, त्यही हो, गरेर देखाऊ, गरेर देखाऊ है।
गरेर देखाऊ। उहाँले स्थानीय तहमा पनि राजनीतिक पार्टीका स्वतन्त्र गर्ने भन्ने कुरा गर्नु।
यसो छ यस फेरि हो, म त्यही भएर मैले भन्छु, मैले उनीहरूप्रति मेरो औँला ठड्याएको ठडाइ के छ भने उनीहरूको जग है, आधार है, यी सबै कुराहरू हेर्दाखेरि हामीलाई शङ्का आशंका यथेष्ट गर्ने ठाउँहरू छन् है। तर पनि मैले अहिले के भन्छु भनेदेखि तपाईँको रत्नाकर डाँकु वाल्मीकि बनेका छन् होइन। अनि त्यसपछि अरू कुराहरू पनि छन्, त्यस्ता कुराहरू होइन, उदाहरणहरू। अहिले ती कमी कमजोरीहरू अथवा नेगेटिभ कुराहरूतिर अहिले नजाउँ है। जे जे राम्रो चाहिँ कुराहरू छन् उहाँहरूले गर्न भनेर भन्नुभएको छ, त्यो कुरालाई हेरौँ।
म तपाईँ दुई चारवटा कुरा भन्छु ल, यो दुई चारवटा कुरा।
र जुन जुन यो प्रदेशको कुरा छ नि, हेर्नुहोस् है, प्रदेश सभा हो अथवा प्रदेश नै है, प्रदेश सभा मात्र होइन, प्रदेशै खारेज, सभा र प्रदेशमा फरक हुन्छ फेरि।
प्रदेश सभा है, प्रदेश सभा।
त्यहाँ चाहिँ त्यो पनि बठाइ हुन्छ, चलख्याइ हुन्छ त्यो पनि है। तपाईँको संविधानमा के लेख्यो भने मसँग त्यति बेला नेताहरूले चाहिँ फोन गरिराख्ने, सोधिराख्ने, अब उनीहरूलाई के परिरहेको थियो, अलिक गाह्रो परिरहेको थियो, यतातिर धार्मिक क्षेत्रको पनि बडो चाहिँ अलि आन्दोलित भइरहेको अवस्था थियो। मैले फेरि के लेखिरहेको थिएँ भनेदेखि पटक पटक यस्तै तपाईँहरूसँग बोल्ने क्रम, मिडियासँग बोल्दाखेरि पनि त्यो भनेको थिएँ, लेख्दाखेरि पनि त्यो लेखेको थिएँ, धर्मलाई सम्बोधन नगरिकन संविधान जारी हुँदैन भनेर भनेको थिएँ। अनि सोधिरहन्थे, अनि फेरि सुन्नु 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 पर्ख मैले एउटा अनि त्यसो भइसकेपछि अनि मसँग सोधिरहन्थे, अनि कुराहरू भइरहन्थ्यो।
होइन, उहाँले त दस्तावेजै पेश गर्नुभयो त।
अनि उनीहरूले के चलख्याइ गर्यो भनेदेखि चाहिँ धर्मनिरपेक्ष भन्ने शब्द हटाएनन्, धर्मनिरपेक्ष भन्ने नै राखे, तर टिप्पणी गर्ने भए धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्मको संरक्षण गर्ने भनेर लेखे होइन। त्यो चाहिँ मिलेन हेर्नुहोस् है, त्यो एकदम छारो चाहिँ टाढाइ गरे होइन। तपाईँको चाहिँ त्यो चाहिँ त्यस्तो चलख्याइले हुँदैन है। त्यो यदि त्यस्तो चलख्याइ गरेर हामी जस्ता धार्मिक क्षेत्रका व्यक्तिहरूलाई एकछिनलाई चाहिँ आँखामा छारो हाल्न खोजेर त उनीहरूलाई पनि त दिगो त हुँदो रहेछ त। परिणाम त हेर्नुहोस् त, त्यति बेला चाहिँ संविधान जारी गर्ने भनेका काङ्ग्रेस, एमाले, माओवादी यिनै हुन्, अहिले कुन हैसियतमा छन् होइन। नभएदेखि त उनीहरूले जारी गरेको संविधानले चाहिँ उनीहरूलाई धेरै फलिफाप हुनुपर्ने थियो, देशलाई फलिफाप हुनुपर्थ्यो, भएन नि त। उनीहरूले बठाइ गरे, चल्खाइ गरे, उनीहरूको त्यो प्रभुप्रति जसले चाहिँ कलो दिइरहेका छ त्यो प्रभुप्रति वफादारी भन्दाखेरि नेपाल र नेपालीप्रति चाहिँ घात गर्दाखेरिको परिणाम अहिले यो आयो होइन। त्यस्तै चाहिँ प्रदेश सभा होइन, प्रदेश नै खारेज गर्ने भन्ने हिम्मत गर्न सक्नु पर्यो नि त उसले।
होइन, स्थानीय तहमा चाहिँ कुनै पनि राजनीतिक दल नभएर स्वतन्त्र उठ्न पाउने, उहाँको प्रतिवेदन स्वतन्त्र उठ्न पाउने, प्रदेश सभा खारेज गर्ने, सनातन मानिआएको के अरे आफ्नो धर्मलाई चाहिँ संरक्षण गर्ने र जुन बन्द भएका उद्योग कल कारखाना छन् त्यसलाई सुचारू गर्ने उहाँहरूको त्यो
होइन, ठिक छ। अब उनले आफ्नो पार्टीमा ल्याएको कुरा हो, कतिपय कुराहरू चाहिँ पार्टीभित्र पनि त्यहाँ विभिन्न बाध्यताहरू देखिएका छन्, विभिन्न स्थितिहरू देखिएका छन्, कन्डिसनहरू देखिएका छन् होइन। अब त्यहाँ बाहिर बोल्नु भएको छैन, भित्र पर्नु परिरहेको छ है। त्यस हुनाले चाहिँ त्यो कारणले पनि अब उनले मिलाएर उ गरेका होलान्। उनी बाठोमा अचम्मै बाठो मान्छे हुन्, बाठो रहेछन् भन्ने देखेँ मैले है। अहिलेको बजेटबाट त निकै नै चाहिँ गरेर चाहिँ हुन रहेछ उनी चाहिँ बिरालो रहेछन्, तर बाघ बन्न खोज्ने उनको बठाइ रहेछ भन्ने कुरो देखियो अहिलेको बजेटबाट होइन। तर पनि ठिक छ है। त्यो यदि चाहिँ चलख्याइ गरेर प्रदेशलाई कायम राखेर सभा मात्रै खारेज गर्ने भनेका हो भने त्यो गल्ती, त्यो गल्ती।
त्यो गल्ती हो।
हेर्नुहोस् है, प्रदेश सभा प्रदेशकै चुनाव हुनु भएन, प्रदेश सरकार नै रहनु भएन,
प्रदेश सरकार नै रहनु भएन,
नेपाली जनतालाई चाहिँ त्यो टाउकोमाथि ऋण थपेर हेर्नुहोस् है, त्यो संविधान संशोधन हुनु पर्यो, त्यो धर्मनिरपेक्ष हट्न पर्यो है।
संविधान संशोधन गर्ने भन्नुभयो उहाँहरूले।
अझै पर्खनुहोस् है, अझै मैले के हो भनेदेखि मेरो त के मेरो भनिरहेँ यो संविधान नै काम छैन, काम छैन।
संविधानै काम छैन।
किनभने यो संविधानको जुन ग्रह परेको छ त्यसले नेपाल र नेपालीको हित गर्दैन। सोध्नु होला, यिनै रासोपालाई सोध्नु होला, यो संविधानलाई मानेर शासन गर्न खोज्ने व्यक्तिहरूले राम्रो काम गर्नै सक्दैन। त्यो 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 अनुभूति
तर उहाँहरूले यो संविधान त मान्ने भनिसक्नुभयो त। रवि लामिछानेले नै यो संविधान मान्छु भनिसक्नुभयो, गणतन्त्रलाई हामी मान्छौँ, स्वीकार गर्छौँ, शहीदहरूको सम्मान गर्छौँ भनिसक्नुभयो त उहाँले।
कसले
रवि लामिछानेले गणतन्त्रलाई स्वीकार गर्नुभयो त।
यस्तो छ। अब मैले व्यक्तिगत रूपमा उनलाई चाहिँ धेरै केही भन्दिनँ होइन, उनको चलाखाइ पनि म बुझ्छु होइन। अब बालेनतिर अहिले व्यक्तिको उसमा नजाउँ, व्यक्तिको उसमा नजाउँ होइन। जस्तो सोरेनको कुरा, बालेनका कुरा, अनि रविका कुरा होइन, यिनीहरू अझै त्यहाँ अझै अर्को व्यक्ति पनि आउला, यिनीहरू मुख्य त्यहाँ चाहिँ उयो अरू पार्टीहरूमा भन्छन् नि प्यानल भन्छन् नि, प्रचण्ड प्यानल,
प्रचण्ड बहुमत।
के अरे जनार्दन प्यानल होइन भने जस्तै केपी प्यानल होइन, उता के हाम्रो ईश्वर पोखरेल चाहिँ प्यानल होइन, अथवा अर्को होला कोही काङ्ग्रेसमा त्यस्तै होला होइन, त्यो प्यानलका कुराहरू पनि छन् त्यहाँ होइन।
ईश्वर प्यानल त्यतातिर नजाउँ हामी।
अहिले त्यहाँ किनभने उनीहरूको समीक्षातिर उनीहरूको पार्टीको गरेको कुराको समीक्षा अहिले मात्रै शुभकामना गरौँ है। त्यहाँ कैफियतहरू देखिसकेका छन्, ती कैफियतहरूको बारेमा अहिले धेरै बोल्नु हुँदैन है। अब मैले अझै तपाईँलाई के भन्छु भनेदेखि तपाईँको यो कुरा नेपालीले बुझ्न पर्ने कुरा, सबै पार्टीले बुझ्न पर्ने कुरा, ठुलो पार्टी भएको नाताले अथवा सरकार चलाइरहेको नाताले रासोपाले बुझ्न पर्ने कुरा, रासोपाका कार्यकर्ताले नेताले बुझ्न पर्ने कुरा। एउटा कुरा के छ भन्नु होला भनेदेखि विगतमा चाहिँ सरकारमा पुगेर भर्केकाहरूको अहिले छोडिदिउँ, अहिले रासोपाको रासोपाको मात्रै पर्ख एक म त्यो विषयमा पछि आउँछु है।
गुरु एउटा कुरा राजेन्द्र लिङ्गदेनज्यूले
अनि यति सफलता प्राप्त गरिसकेर पनि विफल भयो भने के हुन्छ
त्यो त समयले नै जनाउला।
है? जति ठुलो जिम्मेवारी आउँछ नि त्यति मान्छे गम्भीर बन्नुपर्छ नि, हो कि होइन?
हो हो हो
अब त्यो गम्भीरता छ कि छैन, त्यो गम्भीरता छ कि छैन है, यहाँनिरको प्रश्न हो होइन। हामीले अब कसरी जाँदाखेरि हामी सफल हुन्छौँ भनेर सोच्ने हो नि त
हो, सोच्ने चाहिँ त्यही नै हो।
होइन। उनीहरूको मार्गदर्शक को हो, सल्लाहकार को हो होइन?
उनीहरूको सल्लाहकार को हो?
भनौँ न कुनै बेलामा ल मैले अघि सङ्केत गरेँ ती तिन चारजनामा है कुनै कुरा मिलेन भनेदेखि त्यो मिलाइदिने व्यक्ति को हो होइन? होइन होला नेपथ्यमा भएकै प्रभु हो कि होइन, पल्ला पल्ला घरे बाले त्यो कुरा मिलाइदिने हुन् कि छिमेकी बाले त्यो कुरा मिलाइदिने हुन् कि होइन, घरमै मौन बसिरहेका होइन, मेरो कुलको चाहिँ राम्रो भइदिए हुन्थ्यो भनेर दिनरात प्रार्थना गरेका चाहिँ ती अभिभावकलाई, ती अभिभावकबाट चाहिँ अथवा उनलाई सोध्ने हो, उनीबाट चाहिँ त्यो अर्ती बुद्धि लिने हो, यो एउटा होइन।
नेपथ्यमा भएकै प्रभु हो कि को हो? हो हो
अनि उनको पद्धति के हो? फेरि म पनि फेरि पद्धतिमा आएँ, हेर्नुहोस् है, एउटा राजनीतिक पद्धति हुने भयो है, त्यो त उनीहरूसँग अब त्यो सायद अब यो अधिवेशनमा उनीहरूमा त्यो कुरा उठ्यो कि उठेको छैन। उनीहरूको राजनीतिक वाद के हो, राजनीतिक सिद्धान्त के हो, राजनीतिक दर्शन के हो,
उहाँले भन्यो भने त नेपाल विकास गर्ने, नेपालका नागरिकका समस्यालाई समाधान गर्ने, बालेन शाहले भन्नुभयो त हाम्रो मूल एजेन्डा भनेको, हाम्रो मूल सिद्धान्त भनेको
त्यो सबैले भने, सबैले भने सब होइन। सुन्नु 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 होइन, अब बालेनवाद हो कि रविवाद हो, सुन्नु,
नेपाली जनताको विकास गर्ने।
बालेनवाद हो कि रविवाद हो होइन, अब पर्खनुहोस्, ती कुराहरू छन् होइन। अथवा नेपालवादै पनि भन्न पाइन्छ। नेपालवाद चाहिँ भन्ने हो भने पृथ्वी पथ हो,
पृथ्वी पथ हो, महेन्द्र पथ हो।
पृथ्वीवाद हो, महेन्द्रवाद हो होइन, के हो त्यो त आउनु पर्यो नि होइन। अनि अर्को पद्धति हुन्छ, त्यो एउटा राजनीतिक पद्धति भयो। एउटा अर्को पद्धति भनेको चाहिँ जस्तै हाम्रो हरेक कुलको एउटा कुल पद्धति हुन्छ नि
हुन्छ,
होइन, कुल पूजा हुन्छ नि होइन।
हो।
अब मैले कहिले कहिले भिडियोमा देख्छु कि मजाले चाहिँ आगोमा दौडिरहेका हुन्छन् के, हामीलाई यसो बत्ती बाल्दाखेरि चाहिँ यसो चाहिँ सलाइले लायो भने पनि कस्तो पोल्छ, त्यो दिनभरि पोलेर चाहिँ त्यहाँ त्यो दिमागै त्यहीँ गइरहन्छ। उनीहरू आगोको भौरोमा हिँड्छन्। त्यो विज्ञान त विज्ञान हो नि होइन। मैले भन्न खोजेको हेर्नुहोस् है, भनेको के हो भनेदेखि यो राष्ट्रको त्यो खालको कुल पद्धति के हो, सांस्कृतिक पद्धति के हो, बाइबल पढ्ने हो कि वेद पढ्ने हो होइन, यो कुरा हो
वेद पढ्ने हो, त्यो त समयले जनाउला उनीहरूलाई।
होइन। होइन समयले जनाउला होइन, त्यसरी अहिले त्यसरी समय कुरेर हुँदैन नि।
के
तपाईँको छोरो जन्म्यो, छोरो हुर्क्यो, व्रतबन्ध गर्नुभयो, विवाह गर्नुभयो, ए ठिकै छ नि म यस्तै चलिरहेको छ भन्दै गयो भने छोरो एक दिन बुढो हुन्छ होइन, आफ्नो कुल पद्धति नै नजानिकन मर्छ।
बिग्रिन्छ,
यही कुराहरूमा ढिलाइ गर्न हुँदैन, सबैभन्दा महत्त्वपूर्ण कुरा हो यो।
तपाईँको नासाले शुद्ध होइन, विश्वमै अहिले होला विभिन्न तिकडम गर्नेहरू होइन, विस्तारवादी तत्त्वहरू होइन, धर्म परिवर्तन गराएर संस्कृत चाहिँ मौलिकता संस्कृति नष्ट गराएर हस्तक्षेप गर्नेहरू होइन त छन्, यहाँ पनि मौलाइरहेका छन्, तिनीहरूलाई प्रश्रय दिइरहेको छ राज्यले पनि। विभिन्न एनजिओ आइएनजिओको नाममा तिनीहरूले घर दैलोमा गएर धर्म परिवर्तन गराइरहेका छन्। त्यसको कालान्तरमा त्यसको दुष्प्रभाव भनेको के हो भन्ने कुरा यिनीहरूले अहिले बुझ्नुपर्छै पर्दैन। तपाईँको काङ्ग्रेस, एमाले, माओवादी पत्ता साफ हुनुमा त्यही हो मुख्य कारण
उनीहरूले धर्म प्रचारका निम्ति आश्रय दिए।
हो। तपाईँको धर्म नमान्ने, भ्रष्टाचार जति गरे पनि हुने, धर्म नमान्ने भनेपछि त पाप मान्ने भनेको हो नि। पापले के गरायो? अन्तिममा गएर चाहिँ गोदाइ खुवायो नि त होइन। तपाईँको क्रियापूर्ति चाहिँ पुत्रीहरूलाई काट्दै हिँडेको हो नि त माओवादीले। अहिले के हाल भयो?
सक्यो आफै।
यी कुराहरू हेर्न पर्यो नि। हो, यस्तो चाहिँ हुनु भएन। त्यो त नजिकै हुन्छ, नजिकै आउँछ फेरि यिनीहरूलाई।
भनेपछि रवि लामिछाने बालेन शाहहरूलाई पनि नजिकै आउँछ।
त्यस हुनाले हो धर्मका कुरा नगर्ने भनेर बोल्दै थियो रवि लामिछानेले, होइन, नगर्ने हो, हेर्दै जाऊ है, यो मेरो चुनौती हो है। धर्मलाई नमानिकन तिमी कसरी सफल हुन्छौ? एउटा पास्टरले बोल्दै थियो यसभन्दा अगाडिको चुनावमा
त्यसरी चाहिँ नभनौँ हामी पनि।
है, यो भन्नुहोस्, म होइन भन्नुपर्ने कुरा भएर भन्दैछु, बोल्दै थियो होइन, सबै इसाईहरूले चाहिँ रासोपालाई समर्थन गर्ने भनेर बोल्दै थियो।
ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
यदि हो त्यस्तो तिमीले त्यो देखेका छौ भने, तिम्रा कुबुद्धिले त्यस्तो देखेको छ भने त्यो है कुनै पनि हालतमा घरको बाउ नराम्रो, छिमेकीको बाउ राम्रो किमार्थ हुँदैन,
अहिले त त्यही त भइरहेको त, घरको बाउ त नराम्रो बनाए त।
किमार्थ हुँदैन है। यो कुरा बुझ है। बाउ भनेकोमा अब बाउकै कुरा पनि हुन्छ, यो हाम्रो धर्म पनि बाउ हो के, यसरी पनि बुझ्नुपर्छ। यो कुरा चाहिँ तिमीहरूका कमजोरी हुन् है। र तपाईँले भनेको सुशासनको कुरामा चाहिँ यो कुरामा नहिँडेसम्म, यो लिगमा नहिँडेसम्म, खास लिग चाहिँ यो हो के, सुशासन गर्ने राष्ट्रियताको भावको लिग भनेको यो हो। यो लिगमा चाहिँ रेल नआएसम्म त्यो रेल लिग बाहिर छ भन्ने सम्झाउनु कुनै पनि बेला दुर्घटना हुन सक्छ।
भनेपछि विष्णु पौडेलहरू ठुल्ठुला व्यापारीहरू जुन समातिएका छन् त्यो समातिनुभन्दा पहिला नेपालको हिन्दू राष्ट्र र
होइन, पहिला होइन, पहिला नभनौँ है, त्यो त सँगसँगै चल्न सक्ने हो होइन। भ्रष्टाचारीहरू कति छन् होइन, के गर्नु पर्यो भने जतिलाई भ्रष्टाचारको ट्याग लगाएको छ नि तिनीहरूलाई भटाभट समात्नु पर्यो होइन। ओ त्यो चाहिँ बिरालोले मुसा कुरेर बसे चाहिँ बसेर चाहिँ त्यहीँ त्यो कनी कनी बसेर होइन, अनि यसको चाहिँ यसले म प्रति कस्तो छ यसको भावना भन्ने यस्ता खोजेर हुँदैन, अथवा यो यसको चाहिँ मेरो पार्टीमा के छ भन्ने यो खोजेर हुँदैन।
हुँदैन।
हिजोका पार्टीहरूले त्यही खोजेका थिए। तपाईँको चाहिँ कसैलाई प्रमोसन दिनु पर्यो हुनु पर्यो भने पनि होइन, अथवा कुनै जिम्मेवारी दिन पर्यो भने पनि आफ्नो पार्टीमा प्रवेश गराएर बल्ल चाहिँ उ गर्थे है।
त्यो थियो
मलाई एउटा कर्मचारी त्यस्तै आएको थियो के है, त्यो उपेन्द्र यादवको मन्त्रालय पर्या रहेछ त्यति बेला, त्यहाँ समथिङ के हुनुपर्ने रहेछ, पदोन्नति हुनु थियो कि के थियो, उसले पहिल्यै चाहिँ मेरो पार्टीको सदस्यता लिन पर्छ भनेर लगाइदिएछन् है।
उपेन्द्र यादवले।
मैले मुखेर खोलिदिएँ है, त्यो भनिदिएछन्। त्यो फेरि उनलाई मात्रै दोष होइन है, फेरि अरू पनि धेरै पार्टीका त्यस्ता थिए।
ए पहिला पार्टी सदस्यताले हो।
म तपाईँको गोर्खापत्र संस्थानमा सम्पादकको बढोत्तरी हुनु पर्यो भनेदेखि चाहिँ पहिला ऊ त्यति बेलाको सञ्चार मन्त्री को छ, कुन पार्टीको छ, उसको पार्टीको सदस्य हुनु पर्यो अनि बल्ल पाउने के, यस्ता यस्ता थिए होइन। हो, त्यस्तो तरिकाले हुँदैन। त्यस्तो तरिकाले भयो भनेदेखि सबै गैल भई पानीमा भइन्छ एक दिन। हेर्नुहोस्, त्यही भएर मैले अघि नै तपाईँलाई सङ्केत गर्दैछु, यति ठुलो सफलता पाइसकेपछि पनि फेरि विफल भइयो भने के हुन्छ?
त्यसका निम्ति त पहिले सचेत हुनु पर्यो।
भोलि यो समाजमा मुख देखाएर हिँड्न। अहिले मैले यसो हेर्छु के, कहिले कहिले एयरपोर्टतिर होइन, ठाउँ ठाउँमा विभिन्न चाहिँ समारोह आदि इत्यादितिर होइन, संयोगवश विभिन्न नेताहरूसँग भेट हुन्छ के, फेस टु फेस गर्न गाह्रो पर्छ तिनीहरूलाई।
काङ्ग्रेस एमालेका नेताहरूलाई फेस टु फेस गर्न गाह्रो छ अहिले?
हो, फेस टु फेस गर्न गाह्रो परिरहेको छ अहिले। ल भोलिका दिनमा हेर्नुहोस् है, नेतालाई मात्र होइन कि स्थानीय नेतालाई पनि गाह्रो परेको छ क्या अहिले, होइन।
अहिले
त्यो दिन रासोपाका नेता कार्यकर्ताहरूलाई नआओस्। अहिले त चुरीफुरी गरेका छन् नि, मलाई यहाँ कहिले कहिले कमेन्ट गरिरहेका हुन्छन्, गुरु त्यसरी नभनिदिनु पर्यो भन्छन्, के भन्छन्, तपाईँले राजनीति कुरा गर्नु भएन, ज्योतिषका मात्रै कुरा गर्नुहोस् भनेर यसरी यसरी है चाहिँ गरेका हुन्छन्, कतिले फोन गरेका हुन्छन् होइन, ए चाहिँ गर्छन् होइन।
ए फोन पनि गर्छन्, धम्क्याउँछन्?
हो, तिनीहरूलाई पनि म भन्छु, तिम्रा नेताले गल्ती गर्यो भने है, फेरि पनि त्यो कलङ्कको टिका, कालो टिका लगायो भने तिमीले भोलि समाजको अगाडि कसरी मुख देखाएर हिँड्छौ, कार्यकर्तालाई पनि कसरी मुख देखाएर हिँड्छौ? त्यस हुनाले अहिले नै आफ्ना नेतालाई सजग गराऊ। तिमीले यो देशको धर्म नमानिकन, धर्म निरपेक्ष भएर, पाप सापेक्ष भएर अनि कसरी देश चलाउँछौ यार?
पहिले समयमै सचेत हौ।
है, मैले अघि नैदेखि भनेको छु, सुरुमै भनेको छु, हरेक अङ्गको आफ्नो आफ्नो काम हुन्छ। त्यस्तै चाहिँ यो पृथ्वीको उच्च स्थानमा भएको नेपाल शिर हो, मस्तिष्क हो, यसलाई विश्वलाई गुरुवत चाहिँ मार्गदर्शन गर्नुपर्ने हुन्छ। अनि त्यस्तो देशले धर्म नमानेर, पाप मानेर, पाप सापेक्ष भएर, विदेशको कलो खाएर अनि कसरी चाहिँ तिम्रो पार्टी सफल हुन्छ? अनि तिमीले भोलिका दिनमा हाम्रो अगाडि कसरी चाहिँ अनुहार देखाएर हिँड्न सक्छौ?
हेरौँला,
हेर है, अहिलेदेखि नै सचेत बन, तिम्रा नेतालाई सम्झाऊ है, लिगभन्दा बाहिर जान नदेऊ, आवाज उठाऊ। बेला यही हो फेरि होइन, अलिकति अगाडि गइसकेपछि फेरि गाह्रो हुन्छ।
समयमै सचेत हौ।
सचेत हौ कुरा यो।
ओके, हस्, समय र संवादका निम्ति गुरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ।